गणनन्त्वा गणपति गुं हवामहे प्रिय गौरी सुताय गणनाथ नमो नमस्ते। गोविन्द हरे मुरारे नाथ। सिधा आँखो गर्ने हो। गोदाम।
गुड मर्निङ यहाँहरूलाई नमस्कार। म चाहिँ अहिले बिहान बिहानै भिडियो बनाउँदैछु हिँड्दै हिँड्दै। आज ऋषि पञ्चमी हो नि त, अनि म चाहिँ नुहाउन जाँदैछु क्या, उहाँ साथीहरूसँग भेटेर म चाहिँ घर आइपुग्न लागेँ। सबै कुरा रेडी गर्दै रहेछिन् जेठानी मुइयाले। सबै कुरा रेडी भइसक्यो। ठुलो मम्मी नमस्कार।
6 बजे जाने र 7 बजे जाने भन्थे, यति बेर हिँड्दैन।
नमस्कार
नमस्कार।
नमस्कार। भर्खर उठ्यौ? उयो चाल्नीहरू छ कि छैन हौ?
चाल्नी तामाको चाहिँ छैन,
तामाको चाल्नी चाहिँ छैन?
तामाको चाहिँ छैन। कुन त बर्तन
अघि मम्मीले त भन्नुहुँदै थियो क्या।
इन्द्र गुरु भनेका छन् अरे पुरै उहाँ छैन होला त।
छैन, हिजै सोधेको मैले।
अब
म चाहिँ आइसकेँ साथीहरू हाम्रो ठुलो मम्मीको घर। उहाँ चाहिँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ, ठुलो मम्मी सासू, मेरो सासू आमाको दिदी हो।
जे खाए नि भयो। गरेको नखानु, कोदालाले गरेको मात्रै खाने।
कहाँ पाउनु कोदालो?
मकै त हुन्छ नि त कोदाला, रोपेको कोदालाले हुँदैन, गोडेको ओरेको।
रोपेको त
आमा कत्रो बोरिङ यहाँ त, कत्रो ठुलो। यहाँ त गर्मी भएको बेला त खलङलङ नुहाउँदा हुने रहेछ। यो खेतहरू आँखाले भ्याइ नसक्ने गरी छ। हाम्रो घर चाहिँ उहाँ माथि कहाँ हो कहाँ हो, हाम्रो घरै देखिँदैन यहाँबाट, अलिअलि देखिँदो रहेछ। सबै रुख बिरुवाले छेलिएको छ हाम्रो घर।
हाम्रो खेत चाहिँ आइपुग्यौँ हो।
हाम्रो खेत चाहिँ आइपुग्यौँ, तर खेतै चिन्दिनँ म त। खै कुन कुन
खेत म पनि चिन्दैन।
चिन्दिनँ त म त।
यो चाहिँ कान्छी आन्टीहरू त
कतिजना भयौँ अरे हामी? 1 2 3 4 5 6 7 8 9 10 11 12।
कतिजना
कहाँ बनाउनु होला ठिक छ या।
अगाडि हेर।
यति धेरैजना छौँ हामीहरू साथीहरू। यो ठाउँ देख्न सक्नुहुन्छ। यो ठाउँमा म धेरै पहिला प्रज्वल सानो हुँदाखेरि यहाँनिर गेम भएको थियो नि त यो ठाउँमा, अनि गेम हेर्नलाई आएको थिएँ क्या म यहाँनिर। यो बाटो एक वर्षमा बल्ल आइएछ यहाँनिर। यहाँनिर पहिला नै फुटबल खेलाउने ठाउँ थियो, फुटबल खेलाएको थियो त्यो बेला यहाँनिर म आएको थिएँ साथीहरू। त्यतिखेर चाहिँ प्रज्वल सानै थियो क्या। अनि फेरि पछिबाट गाडी सिक्नलाई आएको थिएँ म, स्कुटी सिक्नलाई यहाँनिर। यो चौरीमा अहिले त कस्तो भएछ, धेरै झार पलाएछ। सबैजना आउँदै हुन्छ अगाडि अगाडि। यता आऊ, यता आऊ न तिमी यता। यो ठाउँ चाहिँ होइन एकदमै धेरै अब यो असोजको 1 गतेबाट चाहिँ यहाँबाट बालुवा ओसार पसार हुने ठाउँ हो। यहाँनिर चाहिँ गिटी बालुवा बेचबिखन हुने ठाउँ हो। यहाँनिर चाहिँ गिटी बालुवा निकाल्ने ठाउँ। यसलाई चाहिँ लोन्द्रा बगर, लोन्द्रा खोला पनि भनिन्छ साथीहरू। यो खोला देख्दाखेरि मलाई त पहाडको याद आयो। हाम्रो पहाड कस्तो राम्रो छङछङ परेको, सफा पानी होइन।
निट एन्ड क्लिन पानी, हरियो पानी हुन्थ्यो नि त, तर यहाँको चाहिँ हरियो पानी अलि हुँदैन। यो देखेकोहरू छ नि, यो सबै काँसघारी हो। यति धेरै डरलाग्दो ठाउँ छ यहाँनिर त। एक्लै दुक्लै हिँड्नलाई अलिकति डर लाग्ने ठाउँ छ। कता बस्ने हामी? अलि माथि बसौँ न, यो मान्छे ओहोरदोहोर नगर्ने ठाउँतिर। हेर्नु न कस्तो राम्रो पानी। पोहोरको भन्दा अलि ठुलो पानी बढेको रहेछ यसपालि त। पोहोर त यत्रो ठुलो पानी थिएन नि त। यहीँ राखौँ न त लुगा चाहिँ।
बरु यतै त्यता भन्दा घारी घारी कस्तो छ त्यसको त।
लु जाउँ यता, यता अलिक सिक्सिको लाग्ने ठाउँ, यता उँभो क्या, यहीँ बसौँ न त।
कताको? त्यता हामी देउरानी अगाडि के जसो
मेरो क्राउन देख्न सक्नुहुन्छ साथीहरू,
ओइ पुष्पा मलाई नि बनाइदेऊ है।
कत्रो बनाइसिन् यिनले त एउटा त्यहाँ
कस्तो पानी छङछङ बगिरहेछ। नुहाउँ न। अब चाहिँ हाम्रो नुहाउने पालो भइसकिसकेको छ साथीहरू। सबैजना रेडी भएर बसिसकेका छौँ। यो मेरो क्राउनले चाहिँ यहाँ एलर्जी नै गराइसक्यो, चिलाएको चिलाइ गरेर क्या। यो कुसको क्राउन बनाउनु पर्ने रहेछ नि त। उहाँहरू सबैजना बसिसक्नु भएको छ, हामीहरू छौँ। हामीले चाहिँ नुहाइ पनि सक्यौँ साथीहरू। यो दत्ती उनले पुरै मुख पासेको छ। यतिखेर चाहिँ हामी फर्किँदैछौँ साथीहरू, नुहाइधुवाइ गरिसकेर। मेरो छोरो पनि सँगसँगै छ, राइडर अरे, हेरिदिनु होला यहाँनिर। हामी चाहिँ घर नुहाएर, खोलाबाट नुहाएर आएर घरबाट फेरि पूजा गर्न जाँदैछौँ। यतिखेर
मलाई पनि ल।
अब चाहिँ हामीहरू सबैजनाको पूजा सुरु हुन लागिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। सबै कुरा रेडी गरिसक्यौँ, अब चाहिँ रेडी भयो।
यो चाहिँ किन यहाँ ऊ माथि राख्नु, त्यो घोडाको मुखमा,
भयौँ अब।
त्यो घोडाको मुखमा यो थल।
यहाँ कस्तो मिठो छ ल।
यो ऋषि
खोइ कुस आएन।
कुश जानिसकेको छ हौ, कुश छ बाँकी छ। यो त यावत पूजा करोमि तावतं सुस्थिरो सुप्रसन्नो वरदो भव। भुइँमा राख्नु, भुइँमा फुललाई, भुइँमा चन्दन फुल भुइँमा हो, त्यहाँदेखिबाट राख्नु। अहिले राख्नु न। जवान गन्ध चन्दन
त्यहाँ छैन एउटा ल्याउनु न।
ऊ त्यहाँ थियो त होइन, उहाँभित्रको निकाल्नु न, उहाँभित्र छ नि त।
ओम गन्धन द्वारा दुरावासम श्री छैन। ओम यसो गर्नु। ओम त्यहाँको फुल कुशले आफ्नो शिरमा सेचन गर्नु हो नि।
टक्कै पैसा हालेको त्यहाँ।
यसै होइन ला, फेरि उल्टो लाग्यो।
हरि ओम।
अब त शीतल आउँछ, जो बस्दा नि हुन्छ अब त।
बस्नुपर्ने त
अब चाहिँ हाम्रो खुट्टा नउचालिकन घुम्ने पालो आयो साथीहरू।
अब हामी हिँड्नु। ओइ रुसाब
बस्नु हो
थोरै बनाइदिइहाल्नु सकेको क्या आइदिनु त आउने रहेछ नि।
तिमीहरू नभन्नु, तिमीहरू गन्ती गरेर
कसको हो?
भयो। रेडी
अहिले यसबाट बनाए।
ल यो खुलिदियो त। माइली हाँसेको भएन माइलीको त्यस्तो भए हो, त्यसो भए उल्टा उल्टा टुप्पा टुप्पा गर, अनुहार टुप्पा टुप्पा लैजा।
देख्यौ न बुझ्यौ न भने यहाँ हेर, मेरो मलाई हेर यहाँ, यसरी यहाँ हेर।
माइलीले बुझिन अरूले बुझ्यो, माइली ऊ खुट्टो उघारियो त्यसले त्यसको
4 5
मन मनै गर्न आवाज बाहिर निकाल्दैन। पहिला सुनाएर मैले पहिला हिँडेर सुनाउने होइन।
36मा पुग्यो मेरो।
भयो, धेरै फन्का हुनुपर्ने छ। ठाउँ साँघुरो भयो। फरक यति एरिया हो भने चाहिँ छिटो हुन्छ। त्यसै 30 यहाँ 90 3 फन्का हुन्छ, 90 वर्ष 90 100 बिटा चाहिन्छ, 7 3
30 चौका 120, 30 पञ्चे 150।
नेपालीमा भन्नु ल।
नेपाली नेपालीबाट त हिन्दी जान्दैन।
सोनागरी गरिएका 100 888 अनि त्यस कुकुरलाई दिँदा भएनन्। सधैँ धोकामा रहने त्यो कुकुर नै त्यसै दिन गणनन्त गणपति गुङ हवामहे प्रियनन्त प्रियपति गुङ हवा निधिनन्त निधिपति गुङ हवा वसो मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते भक्तेस्त तौ तौ तल्लगते गिरिं यत्कृपातमां वन्दे
अनि त्यहाँ हाल्यो त।
त्यही यहाँ जम्मा 395वटा मात्रै भयो।
परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसाद।
भयो।
भक्ति सदा
भयो।
प्रेम सदा दर्शाऊ शरण पयो हामी।
भात भयो नि।
ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरि हर दाता। ओम जय जगदीश हरे। प्रेम सहित निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु गयो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। अरुन्धति सहित सप्तऋषि जातो दैव देवाय परणाय तस्मै देवाय सत्याय बृहन्ते नमः।
ओइ यहाँ छ है। सबै ल्याइदिए सबै। यो सबै हालिदिने। यहाँ होइन पहिले।
कोही व्यक्त सिधा आफू गर्ने हो। गोदान किन लगाइयो अघि एकै आफू आफू?
अब एकछिन काम सब घरमा गएर हाम्रो बुढीकी सासूलाई।
सत्यमा रहनु
यतिखेर चाहिँ भने हामी पूजा सकेर यो फुलपाती सेलाउन जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। अब लास्टमा चाहिँ पूजा सकियो, पूजा सक्यो नि त। अनि त्यस पछाडि अब चाहिँ यो मुन्टासँग भात टन्न खाने हो अनि घर जाने हो साथीहरू। यता चाहिँ खाना बनाउँदै हुनुहुन्छ।
चिया।